Hello, welcome back to Math Theorem channel. आज हामीहरू डिस्कस गर्न गइरहेको छौँ ह्याकाथनको। ह्याकाथन भनेको के हो र ह्याकाथनको बेसिसमा चाहिँ नेपालमा के के हुँदैछ, ह्याकाथन के को लागि काम लाग्छ होइन, र ह्याकाथनमा को को पार्टिसिपेट गर्न सक्छ र के नेपालमा ह्याकाथनहरू खुलेको छ कि छैन र ह्याकाथनको फर्म कसरी भर्ने, को को पार्टिसिपेट गर्न सक्ने भन्नेको विषयमा म आज चर्चा गर्न गइरहेको छौँ। ह्याकाथन भनेको जस्तै ह्याकाथन भनेको के हो भने events where a computers and the programmers gathers to develop a new approach to solving problems or completing large project that requires collaborations. त्यो भन्नाले एउटा इभेन्ट जहाँ चाहिँ धेरै प्रोग्रामरहरू आउँछ होइन, र तिनीहरूको टिम हुन्छ के, टिम डिभाइड भएको हुन्छ होइन, र त्यसमा के हुन्छ भने एउटा न्यू प्रब्लम लिन्छ होइन, तिनीहरूले कुनै बेसिसमा एउटा न्यू प्रब्लम लिन्छ र त्यसको सल्भ गर्नुपर्छ कि लार्ज प्रोजेक्ट जस्तै एपहरू डेभलप गर्नु पऱ्यो, प्रेजेन्टेसन गर्नु पऱ्यो होइन, त्यो सब गरेर अनि त्यो ह्याकाथनलाई विन गर्नको लागि त्यसको सबै क्राइटेरिया चाहिँ तिनीहरूलाई देखाउनु पऱ्यो होइन। र के यो नेपालमा ह्याकाथन खुलेको छ कि छैन, कि नेपालमा हुन्छ कि हुँदैन होइन, यस्तो प्रश्नहरू तपाईँको दिमागमा आइरहेको होला। त्यही भएर म आज यो भिडियोमा भन्न चाहन्छु, अहिले रिसेन्टली दुई तिनवटा ह्याकाथन खुलेको छ होइन, जसमा एउटा ह्याकाथनको नाम के रहेको छ भने हामी एउटा ह्याकाथनको नाम रहेको छ जङ्सन एक्स काठमाडौँ भनेर एउटा ह्याकाथन छ होइन, रिसेन्टली खुलेको। र अब हामी चाहिँ जाऊँ केमा, जङ्सन एक्स काठमाडौँ ह्याकाथन काठमाडौँ। आज यो भिडियोमा चाहिँ म यो जङ्सन एक्स काठमाडौँको बारेमा मात्रै भन्न गइरहेको छौँ होइन, कि तपाईँहरूलाई यस्तो ह्याकाथनको भिडियो चाहियो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन, र वाट्सएप ग्रुपमा सबजना जोइन हुनुहोला है। अब जङ्सन एक्स काठमाडौँमा के के क्राइटेरिया छ होइन, र यहाँ के को कसले पार्टिसिपेट गर्न सक्छ, कसले पार्टिसिपेट गर्न सक्दैन भनेर यहाँ आज म भन्न गइरहेको छु होइन। अब हेर्नुहुन्छ तपाईँले जङ्सन एक्स काठमाडौँ भनेर नेपाल लार्जेस्ट टेक ह्याकाथन, यो चाहिँ 36 आवरको हुन गइरहेको छ। 36 आवर भन्नाले लगभग 24 आवर्सको एक दिन भयो भने यो जस्तै एक दिन र हाफ डेज भनौँ न। यसमा के भइरहेको छ भने building and pitching and connecting power by the world leading hackathon from the Finland. यो चाहिँ डाइरेक्ट फिनल्यान्डसँग कनेक्ट भएको छ होइन, र यसको स्टार्टिङ ह्याकिङ एप्लाई गर्नको लागि यहाँ दिएको छ होइन, र पार्टनर्स पनि हजुर गर्न सक्नुहुन्छ पार्टनरसिप यहाँबाट। र यसको इभेन्टको डेट रहेको छ May 29 to 31, 2026, यो लेटेस्ट हो होइन। र यो चाहिँ एआइटिएम कलेजमा हुन गइरहेको छ, कमलटार राइट। अब यसको what is the Junction X Kathmandu होइन, अब यो भन्नाले के हो, यसमा के भन्न खोजेको, from the heart of the Finland innovation ecosystem to the vibrant street of the Kathmandu, Junction one of the world largest hackathon. यो भनेको वर्ल्डकै नै ठुलो ह्याकाथन हुन गइरहेको छ नेपालमा होइन। ओभर 8 वर्षदेखि जङ्सनले 20,000 प्लस इनोभेसन, मतलब 20,000भन्दा बढी नै यस्तो प्रोग्रामहरू कन्डक्ट गरिसकेको छ होइन, र ग्राउन्ड ब्रेकिङ प्रोजेक्टहरू 2500वटा प्रोजेक्टहरू यसले चाहिँ कम्प्लिट गरिसकेछ होइन। अब यसमा के भन्न खोजेको हेरौँ, 36 आवरको ह्याकाथन छ होइन, र इनोभेटिङ फोकस भनेको tackles real world problem with the cutting edge. यसमा चाहिँ तपाईँले रियल वर्ल्ड प्रब्लममा त्यो गर्नु पऱ्यो कि मतलब कुनै प्रोग्रामको सोल्युसन देखाउनु पऱ्यो होइन। अब तपाईँ त्यो प्रोग्रामको सोल्युसन देखायो भने एब्सोल्युटली सिलेक्ट हुनुहुन्छ होइन। सिलेक्ट भएपछि के हुन्छ, तपाईँले क्यास प्राइज मिल्छ, कति क्यास प्राइज मिल्छ र यो ह्याकाथनमा कसरी के गर्ने र कसरी जित्ने भनेर त्यो सबको म भिडियो राख्दै जान्छु होइन, सिरिज बाई। तपाईँहरू टेन्सन नलिनु होला र यो च्यानललाई फलो गरेर वाट्सएप च्यानलमा जुड्नु होला, किनकि मेरो वाट्सएपमा तपाईँले यो नेपालमा जति पनि अपकमिङ इभेन्टहरू हुन्छ नि त्यो सब म तपाईँलाई अपडेट गर्दै गर्छु होइन। अब यो के हुन्छ, globally ticket to the Finland, जसले यो जुन टिमले यो जित्छ नि ह्याकाथन, त्यसले के हुन्छ, पार्टिसिपेट ग्लोबल ह्याकाथन इन फिनल्यान्डमा हुन गइरहेको छ होइन, केही दिनपछि त्यसमा पार्टिसिपेट गर्न सकिन्छ होइन। अब यो पछि हामी जाऊँ इभेन्ट डिटेल्समा होइन। इभेन्ट डिटेल्स भनेको के हो, अब तिम्रो भेन्यू भनेको एआइटिएम कलेज भयो, एआइटिएम कलेज काठमाडौँको कलेज हो होइन, जसमा यो हुन गइरहेको छ। र ह्याकाथनको डेट भयो तिमीलाई May 29 to 31 होइन, 29, 30, 31, 3 दिनको ह्याकाथन भयो होइन, नन स्टप 36 our. अब त्यसमा के हुन्छ भने तिम्रो इभेन्ट स्टार्ट हुन्छ होइन, इभेन्ट स्टार्ट भएपछि त्यो इभेन्ट स्टार्ट हुन्छ भने त्यसको ओरिएन्टेसन हुन्छ, त्यो प्रोग्रामहरू स्टार्टिङ हुन्छ होइन, र त्यसमा खानाको व्यवस्था र बस्नुको व्यवस्था सब हुन्छ होइन, र including high quality speed internet, food and drinks and the prizes होइन। अब यसमा के हुन्छ भने फेस्ट साइड इभेन्ट्स। अब त्यसमा के राखेको छ भने यता ह्याकाथन पनि हुन्छ होइन, र केही समय तिमीलाई त्यो के भनौँ भने फेस्ट जस्तो पनि हुन्छ कि त्यहाँ डिफ्रेन्ट कम्पनीजहरू आएको हुन्छ होइन, अनि त्यहाँ मतलब फिनल्यान्डहरूको कम्पनी, फिनल्यान्डबाट आएको कम्पनीहरू होइन, र नेपालमा जसले पार्टनरसिप गरेको हुन्छ त्यहाँ त्यो कम्पनीहरू चाहिँ के गर्छ भने आफ्नो प्रचार बुझौँ न कि तिनीहरूले आफ्नो त्यो हुन्छ नि इन्स्ट्रुमेन्टहरू सामानहरू त्यसबाट कसरी हेल्प लिने होइन, एआईको प्रयोग कसरी गर्ने भनेर त्योहरू यसमा चाहिँ यो फेस्ट पनि हुन्छ साइड इभेन्ट जस्तो होइन। र यो चाहिँ अर्गनाइज हुन गइरहेको छ। यो सम्स भन्ने छ एउटा, अनि कोजके नाइट डिस्कभरी फन फ्युचर सेल्फ होइन, यो छ एउटा। र इभेन्ट सेड्युलमा के हो भने सेड्युल ड्रपिङ सुन, अहिले सेड्युल आएको छैन होइन, तपाईँ फर्म भर्नु अनि event Nepal's futures. Fuels the next wave to invest and reach 200 plus hackers, 20,000 participants and dedication makes from Nepal and Finland. अब यसमा चाहिँ के रहेको छ भने तिनवटा पार्टनर्सको क्राइटेरिया रहेको छ भने फर्स्टमा चाहिँ रहेको छ challenge owner, event sponsor and Finnofest partner. यसमा के छ भने च्यालेन्ज अनरमा चाहिँ त्यो च्यालेन्जेसहरू यो डेडिकेटेड अप्सनहरूमध्ये भयो होइन। र इभेन्ट स्पोन्सरमा चाहिँ के हुन्छ भने ब्रान्डिङ, आफ्नो ब्रान्डको लागि भयो। र फेनोफेस्ट पार्टनरमा चाहिँ त्यो फेस्टिङहरू जुन भने नि, जस्तै 36 आवर चाहिँ ह्याकाथन हुन्छ र बाँकी चाहिँ के हुन्छ 3 दिनको त ह्याकाथन छ, बाँकीमा चाहिँ यो फेस्टहरूको त्योहरू भइरहेको हुन्छ। र यता इभेन्ट स्पोन्सरको बारेमा र च्यालेन्जेस अनर, र च्यालेन्जेस अनरमा चाहिँ के के रहेको छ भने dedicated challenging hosting, premium branding, direct access to innovative solution, top talent pipelines and media spotlights etc योहरू रहेको छ होइन। र इभेन्ट्स स्पोन्सरमा चाहिँ के रहेको छ भने brand visibility and promotions, marketing sponsor and speaking opportunity, branded booth space and general networking opportunity. And Finnofest पार्टनरमा के रहेको छ भने यसमा तिम्रो talent attraction and ecosystem reach गर्छ कि, जस्तै local partner and agent stands, brand visibility and promotion, press coverage and speaking opportunity, private networking access होइन, योहरू रहेको छ। र पार्टनर गर्नु छ भने यो तिन मध्ये कुनैमा पार्टनर विथ अस गरेर अनि त्यसको फर्म फिलअप गर्नु। र यसमा के got question and stocks with the यो यहाँ चारजना छ होइन, यो इभेन्टको अर्गनाइजर, उहाँसँग तपाईँलाई केही प्रब्लम छ भने कुरा गर्न सक्नुहुन्छ, यहाँ नम्बर दिएको छ होइन। अब सेयर विथ your network होइन, create your personality digital batch भन्दैछ होइन, यो हामीले त्यस्तो केही गर्नु पर्दैन, ट्यागर पोस्ट यो केही गर्नु पर्दैन हामीलाई। Our partners and supporters, यो ह्याकाथन हुन गइरहेकोमा को को छ यसको पार्टनर भनेको फर्स्टमा त टिम फिनल्यान्ड भयो होइन, लोवेबल भयो होइन, ग्लोबल्ली यो ग्लोबली पार्टनर्समा लोवेबल र 11 ल्याब्स पऱ्यो होइन। र फिनल्यान्ड पार्टनर्समा चाहिँ के पऱ्यो भने योहरू बाटो के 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 छ यो सब पऱ्यो होइन यसमा। र लोकल पार्टनरमा हाम्रो नेपालको लोकल पार्टनरमा चाहिँ के पऱ्यो भने ई सेवा, एक्सट्रिम इनर्जी पऱ्यो, प्रोग्रामाइज पऱ्यो होइन, एथर पऱ्यो, आहा नेपाल पऱ्यो, वर्ल्ड लिङ्क र योहरू बाँकी सबै पऱ्यो होइन। र एकाडेमिक पार्टनर्समा चाहिँ यहाँ कलेजहरूको नामहरू छ होइन, र अर्गनाइजरमा चाहिँ दुईवटा छ होइन। र यति भन्दै म अब यसमा चाहिँ कसरी फिलअप गर्ने होइन, कसरी अप्लाई गर्ने त्यसको प्रोसेसमा गएँ अब है, कसरी अप्लाई गर्ने। Now going to applying this form, how to fill this form of Junction X Kathmandu. अब यसमा के भन्दैछ, student team register form for the hackathon होइन, फर्स्टमा चाहिँ हामी रहेछौँ स्टुडेन्ट इनरोलमेन्ट फिलोसोफी। यसमा के छ भने participants are selected based on curiosity and innovatives, creativity and willingness to learn, collaboration and building mindset। यसमा चाहिँ तिमी यो यसमा फर्म भऱ्यो होइन, र तिमीलाई कुन तरिकाले सिलेक्ट गर्छ, जस्तै ब्याचलर पास, +2 पास छ कि छैन, त्यस्तो केही छैन होइन। त्यो जसले फर्म भर्छ भने त्यसको क्युरियोसिटी हेर्छ कि कस्तो छ र कसरी यसले के यसमा के क्रिएटिभिटी छ होइन, र कोलाबोरेसनको अरू त्योहरू हेर्छ होइन। एबाउट इभेन्ट, इभेन्ट चाहिँ 3 दिनको हुन्छ होइन। एक्सपर्ट सेसन, मेन्टरसिप र इनोभेसन एक्सपोज एन्ड नेटवर्किङ तिमी फिचर्स पाउन सकिन्छ होइन। र ह्याकाथन फर्मेट एन्ड ड्युरेसन 3 दिनको, कन्टिन्युसली 3 दिन हुन्छ होइन। On site engagement 30 hours official session and check points, innovative windows 24/7 across all 3 days, on site, off site होइन। र mandatory on site presence, daily requirement 7 AM to 7 PM होइन। Activities, briefing, mentorship, check points and evaluations। Failures to be present during this hour will impact evaluate eligibility। Working hour and the night policy होइन। Non residential models, participant do not stay overnight at the venue। तिमीहरूलाई राति त्यहाँ बस्नु पर्दैन होइन। Off site works, team are free and encouraged to work off site at a night। Validations, hackathon cultures भनेको full autonomy for teams, continuous improvement होइन अरू भयो। र submission policy, deadline, no late submission accepted होइन। जति छिटोभन्दा छिटो यसको फर्म भरेपछि होइन तिमीहरूलाई राम्रो हुन्छ कि, मतलब फर्स्ट प्रायोरिटी मिल्छ कि सिलेक्ट हुनको लागि होइन। र इलिजिबिलिटी क्राइटेरियामा चाहिँ के रहेछ भने status currently enrolled college, university student, कलेजको र युनिभर्सिटीको स्टुडेन्टहरू, जस्तै +2 पास गरेको स्टुडेन्टहरूले पनि यो फिलअप गर्न सकिन्छ होइन। र एक्ज्याक्टली टिम साइज तिम्रो कति चाहियो भने 3 मेम्बर हुनै पर्यो होइन। र यसमा चाहिँ के भनेछ, must be from the same institutions। यो भनेको धेरै इम्पोर्टेन्ट छ कि must be from the same institutions। जस्तै तिमीले एउटै कलेज पढेको हुनु पऱ्यो 3जना होइन। अब त्यसमा त हामी 5जना टिम राख्न सक्छौँ होइन एउटा इन्स्टिट्युसनबाट होइन, जस्तै 15वटा स्टुडेन्ट भयो। तर यसमा के भन्छ, एउटा टिममा जस्तै 4 या 5वटा मेम्बर हुन्छ होइन। त्यसमा तिम्रो के हुन्छ भने एउटै इन्स्टिट्युटबाट तिनवटा मेम्बर हुनु पऱ्यो कि, अब फरक फरक इन्स्टिट्युटबाट राख्न मिल्दैन। सबभन्दा मेन यो भनेको एउटा यो नराम्रो एलिजिबिलिटी छ कि अब कसैको टिम हुन्छ, कसै इन्डिभिजुअलले भर्छ होइन, त्यसको लागि यो अप्ठ्यारो भयो, यसमा इन्डिभिजुअल भर्न मिल्दैन होइन। रिवार्ड्स एन्ड अपर्च्युनिटी, यसमा के भनेको छ, all participant will get 11 Labs or creator tiers, Lovable credit। यो भनेको तिमीलाई सबै के भनौँ न पेड प्रिमियमहरू तिमीलाई फ्रीमा दिन्छ। तिमी यसमा खालि पार्टिसिपेट गर्यो भने मात्रै तिमीलाई यसमा फ्रीमा दिन्छ। X vector support, Looka AI access होइन, यो सब तिमीलाई फ्रीमा दिन्छ। ल track winners, extended subscription and the internship opportunity with the Google होइन, तिमीलाई सब्सक्रिप्सन प्लस इन्टर्नसिप अपर्च्युनिटी यहाँ दिन्छ होइन। Overall winner with the 5 year Programiz Pro and 300 Lovable credit startup incubation। यो भनेको धेरै ठुलो तिम्रो के भनौँ न 5 वर्षको लागि त्यो प्रोग्रामाइज प्रो दियो भने नि प्रोग्रामिङको लागि धेरै नै बेस्ट हो कि, यो धेरै धेरैभन्दा धेरै राम्रो हो कि होइन। र लभेबल एआई त तिमीलाई थाहै छ, त्यसले पनि अहिले धेरै राम्रो मतलब हुन्छ नि वेबसाइटहरू त्योहरू बनाउनुमा धेरै हेल्प गर्छ, एपहरूको डिजाइन बनाउनमा। र स्पेसल अवार्ड भनेको के छ भने best project builds 11 6 month scale tier and global opportunity होइन। The overall winning team receive a fully sponsored trip to Helsinki, Finland to compete in the global hackathon 2026 against 20+ countries। अब यसमा के हुन्छ, जुन टिम जित्छ त्यो चाहिँ एउटा फिनल्यान्डमा ठुलो एउटा ह्याकाथन हुन गइरहेको छ होइन केही दिनपछि, त्यसमा पार्टिसिपेट गर्न सकिन्छ होइन। र त्यसको भिसाको कस्टहरू केहीको कस्ट लाग्दैन, पुरी फुली फन्डेड हुन्छ होइन, सब फ्री हुन्छ। र च्यालेन्जेस ट्र्याकमा के भयो भने तिमीलाई कुन कुन च्यालेन्जमा तिमीलाई काम गर्नु पऱ्यो भने hi-tech AI, ICT and digital innovation, hydro power, sustainable energy, hospitality and heritage, small cities and tourism। AI use policy, अब तिमीले एआईबाट बनायो होइन, जस्तै मैले सबै एआईको हेल्प लिएर बनाएँ भने के कसरी बन्छ कि बन्दैन होइन, कि यसमा के क्राइटेरिया रहेको छ, म युज गर्न सक्छु कि सक्दैन होइन। यसमा के भन्न खोजेको, it's does not policy and the no AI allowed but मतलब हुन्छ नि त्यो फुल्ली एआई जुन बनाउँछ नि त्यस्तो चाहिँ नहुनु पऱ्यो कि अलिअलि हुन्छ नि थिङ्किङ र क्रिएटिभिटी जुन हुन्छ नि, त्यो चाहिँ एआईबाट लिन सकिन्छ होइन। यसको रुलहरू एकचोटि पढौँ होइन। AI tools are permitted and encouraged. Team must disclose major AI tools models used. यही भन्यो कि मेजर एआईको जुन टुल्सहरू छ नि, त्यसलाई तिमीले डिस्क्लोज गर्नु पऱ्यो क्या। त्यो क्रिएटिभिटी आइडिया चाहिँ लिने, चोर्ने त्यहाँबाट होइन, तर फुल्ली चाहिँ एआईबाट नि एप बनाउने, एआईबाट नि प्रेजेन्टेसन बनाउने, त्योहरू चाहिँ नगर्नु, किनकि जजले त्यो चाहिँ रिकमेन्ड गर्दैन र तिम्रो त्यो हेर्ने बित्तिकै तिनीहरूले बुझ्छ कि यो फुल्ली एआई छ भनेर, अनि फर्स्टमा नि तिमीहरूलाई रिजेक्ट गरिदिन्छ र चान्स हुँदैन जित्ने के। त्यही भएर यो एआईको युज थोरैभन्दा थोरै गर्नु होइन। Final clarification. The hackathon is continue for the 3 days, 7 to 19 presence in the mandatory. Night work is allowed and counted. Only the final deadline submission is evaluated. Call to the action होइन, इन्फर्म your, जस्तै यो चाहिँ कलेजमा पनि इन्फर्म हुनु पऱ्यो के। जस्तै कलेजको प्रिन्सिपल या हेड हुन्छ नि, उहाँलाई पनि इन्फर्म हुनु पऱ्यो कि म यहाँ यहाँ यो ह्याकाथनमा पार्टिसिपेट हुन गइरहेको छु भनेर होइन। कन्ट्याक्ट इन्फर्मेसन दिएकै छ होइन। अब यहाँ तिमी नेक्स्ट गरेर अब अगाडि के माग्छ होइन, टिम नेमहरू भनेछ होइन, team name, team member name होइन, र team motivation to join the hackathon। यसमा चाहिँ तिमी किन ह्याकाथन जोइन गर्न गइरहेको छौ, त्यसको मोटिभेटिभ थ्रीवटा किवर्ड लेखिदिने होइन, र टिम मेम्बर इमेल्स र टिम मेम्बरको लागि फोन नम्बर्स लेख्नु होइन। अनि त्यसमा चाहिँ के हुन्छ, registration form details, team member यहीँ पहिला सुरुदेखि भरेर अनि राख्नुपर्छ होइन। इजी छ, तिमीलाई केही डकुमेन्टहरू यसमा चाहिएन। त्यो टिमको नाम र मेम्बरहरू लेख्नु, कतिजना छ भनेर, अनि सबमिट गरिदिनु। सबमिट गरेपछि तिमीलाई इमेलमा चाहिँ म्यासेज आउँछ कि तिमी हो पार्टिसिपेट गरेको, पार्टिसिपेट हुन सक्छौ कि सक्दैन भने, तिमी सिलेक्टेड छौ कि छैनौ भनेर होइन। तर मेनली चाहिँ यसमा सबजना सिलेक्ट हुन्छ होइन, त्यस्तो त छैन, सिलेक्ट हुन्छ। केही मात्रै त्यसको क्राइटेरियाहरू नपुगेपछि मात्रै त्यो चाहिँ सिलेक्ट हुन सक्दैन होइन। आजको लागि यो चाहिँ मेरो फर्स्ट ह्याकाथनको भिडियो थियो होइन। यस्तै ह्याकाथनको भिडियो चाहिँ आउँदै गर्छ मेरो यो च्यानलमा होइन। अनि यो ह्याकाथन जस्तै तिन चारवटा ह्याकाथन अहिले खुलेको छ, त्यही भएर मेरो वाट्सएप ग्रुपमा सबजना जोइन हौँ होइन। र आजदेखि म यो भिडियो डेली कन्टिन्युस पोस्ट गर्दछु है। ल, बाई बाई गाइज।